नलाग्ने भएपछि सुल्टोबाट किन जाने?
राष्ट्रिय स्वतन्त्र पार्टी, म रवि दाईलाई मात्र पुरा दोष दिन चाहन्न, तर राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेको क्यान्सर भनेको मुकुल ढकाल हो। यो म सिधै भन्न सक्छु, मुकुल ढकालसँग म बहस गर्न पनि सक्छु। हामीलाई यहाँबाट प्रशिक्षणमा बोलाइयो, सुन्नुहोस्, तपाईँ ज्यादा च्याखे नथाप्नुहोस्, बस्नुहोस् भन्नुभयो। सुन्नुहोस्,
अब यसो गरौँ न समग्रमा भन्दाखेरि यो तपाईँहरूको टिकट नपाएको आक्रोश हो
सर, एउटा एकछिन। आन्तरिक।
टिकट नपाएको आक्रोश होइन यो नेपाली जनतालाई।
भन्न मिल्यो।
सुन्नुहोस् न,
नेपाली जनता त छँदैछ, आफ्नो ठाउँमा छ होइन। यो अहिलेसम्म सुनिरहेको तपाईँको यो सुन्दाखेरि चाहिँ टिकट नपाएको आक्रोश नै भन्ने कुरो बुझियो।
टिकटको कुरा होइन यो,
होइन होइन, यो टिकट नपाएको, यो टिकट नपाएको आक्रोश होइन क्या।
होइन हाम्रो त वितृष्णा र हामीले परित्याग गर्नुको त्यो हो। हामी टिकट पनि पाउँदिन थियौँ।
एकजना बोल्नु न, एकजना।
बिचौला र माफियाहरूलाई हटाइहाल्नुहोस्, जनतासँग तपाईँको कम्युनिकेसन ग्याप नहोस्, जनतासँग डाइरेक्ट कम्युनिकेसन गर्नु। त अहिले राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँको र जनताको बिचमा कम्युनिकेसन ग्याप भइरहेको छ भन्दाखेरि त्यसको उत्तर रवि दाईले दिनु भएन, मुकुल ढकालले दिनुभयो। हाम्रो
अर्को कुरा सर, म यसमा थपेँ, तपाईँको अहिले द्वन्द्व हेर्दाखेरि के अरे हो मुकुल भन्ने
सुशील मुकुल
मुकुल ढकाल
उहाँसँगको तपाईँको द्वन्द्व देखियो, एउटा पाटो इगो
इगो प्रब्लम भयो।
अन्त उहाँको
प्रब्लम होइन। अर्को कुरो चाहिँ अब त्यही टिकटकै कुरो रहेछ, प्रश्न यही देखियो यहाँ तपाईँको अभिव्यक्तिहरू हेर्दाखेरि।
सुन्नुहोस् न, उहाँको इगो, उहाँको सुन्नुहोस् न, उहाँ त्यस्तो होइन, सुन्नुहोस् न, उहाँको इगो प्रब्लमले गरेर आफै सोच्नुहोस् ल।
मेरो चाहिँ अलिकति फरक छ है,
मुकुल म एउटा कुरा भन्छु नि भन्नु, जब प्रदेश
पार्टीले आर्थिक अनियमितता गर्यो भनेर भन्नुभएको छ, आरोप लाउनु भएको छ। के के आर्थिक अनियमितता छ त्यो भन्नु न।
म यसको जवाब म दिन्छु ल।
पार्टीले के केमा आर्थिक अनियमितता गरेको छ?
पार्टीले आर्थिक
यो भेष 350मा बनाएर 600मा बेचेको छ, 12,500 लेभी उठाएर फिर्ता दिएको छैन।
तपाईँहरू एकैछिन, तपाईँहरूले यहाँ झुटको र भ्रमको खेती गर्नुभयो भन्ने ठुलो शङ्का छ क्या। किनभने 1900 यहाँ ठुला भनिएका पार्टीको सदस्य त धरानमा त्यति छैन भने 1900 सदस्य तपाईँहरूको कहाँ छ?
हामीलाई त साथ
एकैछिन। र अर्को कुरा, त्यो 1900 सदस्यहरूको हस्ताक्षर खोइ हावामा कोठाभित्र बसेर कति सदस्य लेखिदिने भनेर विज्ञप्तिमा लेखिदिने,
हामी सुन्नुहोस् न, यो सुनसरी जिल्ला सभापति हुँदा सुन्नुहोस् न, पहिलो प्रदेश नम्बर 1 मा यो पार्टीको 1900 सदस्य छैन नि त।
भ्रम छर्न पाइछ।
त्यो तपाईँले के आधारमा भन्नुभयो 1900 सदस्य पनि छैनन् भनेर?
सर, एकैछिन मलाई एउटा प्रश्न सोध्न दिनु न। अघिदेखि यहाँ छु, म सोधेको सोधेको छु।
अलिकति म पनि भनिहाल्छु नि अलिकति है।
भन्नुहोस्
अनि हजुरहरूले भन्नुभयो 1900 सदस्य भनेर भन्नुभयो है, प्रेस मिट हो, हामी पत्रकार हो, पत्रकारले होइन सबैको आवाजहरू लेख्नुपर्छ होइन।
लेख्नुपर्छ,
तर तपाईँहरूले 1900 सदस्य भन्नुभयो, भोलि निर्वाचन आयोगले हामीलाई पनि त मिडियालाई पक्रिन्छ नि, अनि त्यो तपाईँहरूले हामीलाई प्रमाणको रूपमा दिनु पर्दैन
हो
त्यो त हामी दिन सक्छौँ नि।
एकदम त्यो प्रमाणित रूपमा दिन सक्छु।
होइन त? यहाँ त दिनु भएन नि त हस्ताक्षर त, त्यो पनि दिनुपर्छ नि।
त्यही म भन्दै थिएँ अघि। अब।